काइला, औ काइला।
को हो? ए आनन्द, ए तँ पो? कताबाट हो आज? निकै थकित छस् त, बिरामी जस्तो नि देखिन्छस्। के भयो? आइज भित्रै, यहाँ आऊ।
जिन्दगीले कहाँ कहाँ पुर्याउँछ पुर्याउँछ हौ काइला। पानी पिउनु पर्यो हौ।
निकै तिर्खाएर पो आएछस् त। तातो कि चिसो ल्याउँ?
चिसै पिउने हौ।
भोक लागेको छैन? के खान्छस्? के ल्याउँ भन त?
छैन यार, केही खान मन छैन।
टाढैबाट आए जस्तो छस्। कता पुगेर आएको कि कता हिँडेको?
माथि हिमालतिर गएको थिएँ हौ चौरी हेर्ने काममा। यसपालि हिउँ धेरै पर्यो, हिउँमा पुरिएर साउको 5-7 वटा चौरी नि मरो। आफूलाई पनि चिसोले सन्चो गराएन, त्यही भएर घर फर्केको अब।
ए कहिले गएको थिइस्?
भयो नि 5-7 महिना।
गाह्रो त थिएन होला हिमालमा, खुब रमाइलो भएको होला होइन?
के को नहुनु, पुरपुरोमा दुःखै गर्न मात्र लेखेपछि यस्तै हो। घरमा बस्दा नि सबैको किचकिच सुन्दा सुन्दा हैरान। काम गर्न गयो, सजिलो केही छैन।
आनन्द, तँलाई त साह्रै चिसो लागे जस्तो छ हौ। म तातो चिया बनाउँछु ल। अरे ओ आनन्द, के भयो? साह्रै पो भयो क्या हो आनन्द? ओए आनन्द, लु हुन्न यसरी, उठ, हेल्थ पोस्ट जाउँ। हिँड हिँड, उठ। नगएर कहाँ हुन्छ? ज्वरो पनि आए जस्तो छ। म अर्को साथी पनि बोलाउँछु, हिँड, हामी डुलाएर लान्छौँ। यहीँ छ के नजिकै, हिँड न तिमी। विक्रम, विक्रम।
हजुर।
यहाँ आऊ एकछिन, यहाँ आऊ त एकछिन।
होइन, म जाँदैन, के टेन्सन नगर, मलाई केही हुँदैन।
साँच्ची नजाने त?
नजाने म, चिसो लागेको मात्रै हो।
ठिक भइहाल्छ त?
ठिक हुन्छ।
ल अब जान मान्दैनस्? त्यसो भए मसँग केही औषधिहरू छ, म दिन्छु, खाएर रेस्ट गर्न त ल।
ल ल।
अचानक के पो भयो केटालाई? अघि आउँदा त ठिकै थियो, साह्रै बिरामी पो भएछ कि? हस्पिटल जाउँ भन्दाखेरि पनि मानेन। राति अप्ठ्यारो हुने त के गरौँ के गरौँ भयो। औषधिहरू यता राखेको थिएँ, चाहियो भने त्यो युज गर्नु पर्थ्यो, खै देख्दिनँ। मलाई पनि पसिना आयो, तनाव पो भयो, के गरौँ? राति केही अप्ठ्यारो हुने हो कि? केही हुँदैन होला, बेडसिट मिलाउँछु। केही अप्ठ्यारो भयो भने हस्पिटल नजिकै छ, औषधिहरू पनि छ, दिइहाल्छु। के भयो केटालाई? निदायो कि निदाएन? निदाइसक्यो होला, ज्वरो पनि अलिक कम भएको छ। बरु सुत्छु होला हौ, केही हुँदैन। कहाँ गयो केटा? उठेर बाहिर गयो कि? त्यो बाहिर पो गएछ कि? कतिखेर उठ्यो केटो? सन्चो भयो होला। ए, बाहिर गएको रहेछ केटा। अरे आनन्द, सन्चो भइस्? आज त बिहानै फ्रेस छस् त। जिउ दुख्न छोड्यो कि कसो?
छोडेछ। आज त जिउ निकै हल्का भएको छ। ए, टाउको नि दुख्या छैन, खुट्टा नि कामेन हौ, दह्रो भएछु।
लु, मंगलेको बा तगडा भयो। खोकी नि हरायो त?
खोकी पनि हरायो, अब त निकै ठिक भएछु। अब घर जान्छु।
ए, सन्चो भएपछि घर गइहाल्ने? हुन त भाउजू पर्खिरहेकी होलिन् होइन?
म यतिका बिरामी हुँदा पनि नआउने मान्छेले के माया गर्ली र हौ?
तिमी बिरामी छौ भनेर कसले सुनायो त भाउजूलाई? मैले त सुनाइनँ।
खै एक कल फोन पनि गर्दिन। मैले केही गर्न सकिनँ भनेर रिसाएकी छे। सबैले बलेकै आगो ताप्छन्।
अँ साँच्चै आनन्द, हिमाल त साह्रै रमाइलो हुन्छ है। अनि हिमालमा पैसा कतिको फल्दो रहेछ?
काम गरेपछि पैसा त फल्ने नै हो, तर नसकिने रहेछ। यो भाग्यले पनि के खोजेको हो हो, कहिले राम्रो दिन आएन हौ।
ए के हरेस खाइरहेको हौ मंगलेको बा, हुन्छ नि एक न एक दिन। होइन हौ आनन्द, जाने नै भइयो।
बच्चाको फी तिरे कि तिरेनन्, घरमा नुन तेल नि सकियो होला। आमाको औषधि किन्ने पैसा कसले दियो? मंगलेकी आमाले कसरी धान्दैछ कुन्नी? जानुपर्छ हौ काइला अब। तैँले दुःखमा धेरै साथ दिस्, तेरो गुण कहिल्यै भुल्दिनँ म है।
हैट आनन्द, आफ्नो मान्छे चाहिने भनेको त यस्तै बेलामा त हो नि। खाना खाएर जा बरु।
होइन हौ काइला, दिउँसो घाम लाग्छ कि, म बिहानै जान्छु।
बरु हेल्थ पोस्टमा एकचोटि सोधेर जाँदा हुन्थ्यो कि जाउँ त एकचोटि।
होइन हौ काइला, म ठिक भइसकेँ, म घरै जान्छु अब बिस्तारै।
त्यसो भए चिया खाएर जान त, म तातो चिया पकाउँछु।
दुःख नगर हौ काइला, भो।
ए दुई कप चिया बनाउन अनि के को दुःख हौ?
होइन हौ काइला, म हिँडेँ अब। दुःखमा साथ दिस्, राम्रोसँग बस, पछि आउँदै गर्छु नि।
जाने नै भए राम्ररी जा, पुगेर एकचोटि कल गर्न त। राम्ररी जा है।
ल ल काइला।
बाबा।
छोरा आज स्कुल नगएको हो?
हामी के फी तिर्नु भएन रे।
छोरालाई स्कुल किन नपठाएको?
फी नतिरेको 6 महिना भइसक्यो। फी नतिरुन्जेल नआउनु भनेर पठाएछ। गएर स्कुलमा भनेको, मलाई पनि त्यसै भने।
बाबा, म भोलिदेखि स्कुल जान्छु ल।
हस्, मेरो छोरो कति ज्ञानी हगि। बाआमा खै त?
बुबा खै मिटिङ छ भनेर जानुभयो। आमा पनि दाजुकोमा बोलाएको छ भनेर जानुभएको छ।
खाना पकाएको छ कि छैन?
पाकिसकेको छ, आउँदैछु भनेर खबर नै गर्नु भएन त।
फोन पानीमा खसेर बिग्रियो हौ।
हिँड्नुहोस् खाना खान।
छोरोलाई नि बोलाउन।
त्यसले अघि खायो।
दिदी, भेनाजु आइपुग्नु भएछ है?
अँ।
भेनाजु त चौरी गोठमा गोठालो पो बस्न जानुभएको रहेछ त नि।
कसले भन्यो तँलाई?
पल्ला घरे काकीले भन्दै हुनुहुन्थ्यो।
ओह्रालो लागेको मृगलाई बाछाले नि खेद्छ भन्थ्यो, हो रहेछ।
हो नि दिदी, झन् तल ठुला घरे माइली आमाले त रमाको पोइ कहाँ डुलेर आयो, अब एक दुई दिन चुरीफुरी गर्छ अनि फेरि उही हो भन्दै थिइन्।
आफूलाई पर्दा कसैले भाँडामा चामल हालिदिँदैन, बोल्नेको मुख थुन्न नि सकिन्न भन्नेले भन्दै गर्छन्।
हो है दिदी, अरूको कुरा सुन्नुहुन्न, भन्नेलाई भन्न दिनुपर्छ। भेना दर्शन है, आजभोलि त भेनाको अनुहार पनि देख्न छाडियो त।
दर्शन दर्शन हो र? बस्नु न।
कामकाजी मान्छेको भाउ नै ठुलो, हामी त यी यस्तै गोठाले जिन्दगी।
त्यति साह्रो पनि नभन्नु हो साली, नियतिले ठगिरहेछ। दिन पर्खिँदा पर्खिँदै मरिसकिन्छ होला।
ल भेना पनि तपाईँलाई के भनेको छु र?
छैन।
अब काममा कहिले फर्कनुहुन्छ भेना?
भाका गनी गनी फर्किनलाई स्थायी काम होइन। ज्यालादारीलाई जसले जता काम दिन्छ त्यतै गर्नुपर्छ।
भेनासँग बोलेर नि सक्छ कसैले? म गएँ।
बस्नु न। कताबाट हो? केही थियो कि?
होइन भेना, पल्लो घर गएर आएको, यतै निस्किँदै जाउँ भनेर नि। भेनाको माया लागेर के?
अँ, हो जस्तै लाग्यो।